So good morning guys, like we are going to ABC. We are very exhausted. हामीले चाहिँ बिचमा गिभ अप गरेको थियो है।
We are now.
दाइ पनि हिँड्न सक्नु रहेछ। अनि जस्ताले त्यस्तैलाई भेट्ने हो। अनि दाइले र मैले चाहिँ हिजो भेटेको थियौँ। अनि प्लस लाइक हामी चाहिँ बिहान कति बजी हिँडेको? 4 बजे।
Yeah.
हामीले बोटल अफ वाटर हाम्रो छुट्यो। अनि त्यसपछि इनर्जी पनि छैन। बिहानै उठेर हिँडेको, केही खाएको भए हिँड्न सक्थ्यो होला। यस्तो गाह्रो थियो, तर पनि हार नमानी बाटोमा पल्टी पल्टी सुती सुती यो भ्यू हेर्न आएको छ हिमालले बोलाएर होइन। हिमालय चारैतिरबाट घेरेर बोलाएको बोलाइ गरेर। सो
कलिङ होइन।
यस्तो रातिमा हिँड्नुपर्छ, सजिलो छैन। यति त्यो त्यत्तिकै हामफाले चाहिँ नआउनु एबिसी गर्नलाई। आफ्नो हेल्थ एकदमै म्याटर हुन्छ, हो कि नै?
हिँड्न नसक्ने मान्छे त नआए नै हुन्छ, फिक्स हो। हिँड्न नसक्ने मान्छे त नआए नै हुन्छ।
हेलिकप्टरमा आए हुन्छ बरु।
आनन्द चिलमा।
म त कहिले आउँदैन, लाइक कति गाह्रो भएको छ कि मलाई एक्जस्टेड भइसक्यो यताबाट चारैतिरबाट हिमालय राख्दा चाहिँ, होइन भाइ? ल जाउँ।
Let's go, guys.
Ouch, म त 10 मिनट हिँड्ने, 5 मिनट बस्ने, 10 मिनट 5 मिनट। बट एनिवे हामी चाहिँ हिमालको नजिक आइसक्यौँ। हामीले चाहिँ म त बिचबाटै फर्क्यौँ भने फर्किन्थेँ यार, शरीरले गिभअप गर्थेँ। ल आफ्नो शरीरले गिभअप गरेपछि के गर्ने यार? सो एनिवे त्यही भने कति गाह्रो भयो। यस्तो हुन्छ बाटो पनि अँध्यारोमा। ओ my God.
Somewhere near Annapurna Base Camp.
ट्रेकिङको main एकदमै एक्साइटिङ मोमेन्ट भनेको हजुरले नयाँ साथी बनाउनुहुन्छ अनि नयाँ नयाँ इन्सिडेन्टहरू हुन्छ, त्यसलाई सल्भ गर्दै अगाडि बढ्नुहुन्छ। त्यस्तै मेरो लाइफमा पनि धेरै सरप्राइजेसहरू भयो, गाह्रो भयो। अनि गाह्रोको बेलामा धेरैले साथ दिनुभयो। I would like to say thank you so much. अनि मैले दाइलाई पनि भेटेको थिएँ, म हिँड्न सकिरहेको थिएन, दाइले चाहिँ मलाई एकदमै मोटिभेट गर्नुभएको थियो। अनि यो चाहिँ हामी लास्ट डे अब सनराइज हिँड्ने बेला भयो। अब बिच बाटोमै सनराइज आइसक्यो कि हामी चाहिँ अरू मान्छेहरू चाहिँ यहाँबाट अझै 20 मिनट्स 25 मिनट्समा चाहिँ सनराइज हेर्न डाँडामा पुग्नुभयो। हामी चाहिँ बिच बाटोमा सनराइज भएको देखेर एकदमै एकदमै रमाइलो मान्यौँ। अनि त्यसपछि दाइले चाहिँ आफ्नो वाइफलाई एकदमै माया गर्नुहुँदो रहेछ। अनि उहाँले आफ्नो वाइफलाई फोन गर्नुभयो त्यति बिहान। उहाँको चाहिँ अनफर्चुनेटली चाहिँ उहाँको फोन रिसिभ भएन। मैले चाहिँ दाइ मेरो भिडियो देखाइदिनु भने। अनि त्यसपछि दाइले चाहिँ ओके भनेर अनि हामी दुईजना चाहिँ मजाले भ्यू हेऱ्यौँ। भ्यू चाहिँ खुल्दै आएको थियो, हिमालहरू पनि आफूलाई देखेर हाँसेको देख्दा एकदमै रमाइलो लागेको थियो। अनि मेरो इन्सिडेन्ट भनेको चाहिँ म बाटोमा हिँड्दा हिँड्दै अब अँध्यारो भएको थियो, हिँड्न सकिरहेको थिएन। मैले बिहान चाहिँ केही पनि खाएको थिएन, 3 बजी उठेर हिँडेको थियो। अनि चक्लेटहरू खाएको, चक्लेटले फेरि स्निकर्सले बमिट आउन थाल्यो, अनि चक्लेट पनि खान सकेन। अनि हेल्थ चाहिँ एकदमै लास्ट स्टेजमै गइसकेको थियो। अब मैले चाहिँ सोच्नुपर्ने बेला भइसकेको थियो कि हिमाल हेर्ने कि मलाई हेर्ने भनेर। सो डेफिनेटली रोजीलाई हेर्नु पऱ्यो। सो के गर्नु पऱ्यो भने म चाहिँ नर्सिङ ब्याकग्राउन्डको भएर, नर्स भएको भएर मैले चाहिँ मेडिकेसनहरू सबै मेन्टली प्रिपेयर गरेको थिएँ। लाइक इमोसनली आफूले आफूलाई सपोर्ट गरेँ। अनि साथमा पोर्टर भाइ अनि सुरज भाइ अनि उसले पनि मलाई एकदमै पुस गर्यो, दिदी हजुरले सक्नुहुन्छ, ल मेडिकेसन खानु भनेर। अनि मसँग पानी पनि थिएन, पानी पनि बोक्न सकिरहेको थिएन। बाटोमा मान्छे कुरेर पानी खाएर अनि बिचमा दाइले गिभअप गर्नुभएको थियो। अनि दाइलाई चाहिँ दाइ यति छिटो गिभअप गर्नु हुँदैन, म पनि हजुर जस्तै हो, यो मेडिकेसन खानु भनेर दिएको। दाइलाई पनि ठिक भयो मेडिकेसनले, मलाई पनि ठिक भयो। हामी त we are so energize. अनि त्यसपछि एक अर्काको हात समातेर कहिले चाहिँ मलाई भाइले एकछिन 5 मिनट जति बोकेर, अब यति धेरै माया गरेपछि हिमाल हेर्न त जानै पऱ्यो नि त, माथिसम्म त पुग्नै पऱ्यो। अब 99% सबै चिजहरू भएछ, अब यति छिटो त किन गिभअप गर्ने? Good morning from ABC. Finally म चाहिँ एबिसी आइपुगेँ। बिहान चाहिँ हामी चाहिँ देउरालीमा बसेको थियौँ। देउरालीदेखि चाहिँ 3:30 बजे टर्च लाइट बालेर हिँडेको। राति निन्द्रा पनि लागेन किनकि मलाई अल्टिट्युड सिकनेस भएको थियो। अल्टिट्युड सिकनेस भनेको चाहिँ रिँगाउनु लाग्ने, टाउको दुख्ने मात्र हुँदैन, निन्द्रा नलाग्ने पनि हुन्छ, जुन चाहिँ मैले फेस गरेँ। अनि बिहान उठेर मैले सकेसम्म चाहिँ मैले मेडिकेसन खाँदैन लाइक, अनि मैले चाहिँ हट वाटरहरू खाएर आएको थिएँ, त्यसले पनि भेटेन। अनि बाटोमा चाहिँ मैले एउटा मेडिकेसन लिएर आएको थिएँ, जुन अल्टिट्युड सिकनेसको लागि चाहिँ कन्ट्रोल गर्नुको लागि त्यो खाएँ। त्यसले गर्दा चाहिँ अनि बाटो बाटोमा अब साथीहरूले चाहिँ स्टेप्सिल्स अरू के के दिनुभएको थियो, thank you so much for that. अनि त्यसले गर्दा चाहिँ फाइनल्ली यहाँ खोलाको नजिकै हिमालको पछाडि मलाई चाहिँ हिमालले बोलाएर आएको। यति दुःख गरेर आएँ, यति दुःख गरेर आएँ कि I can even explain, like I feel so so blessed. अनि साथमा भाइले पनि एकदमै सपोर्ट गरेको, मेरो हात समात्यो। अनि बिचमा चाहिँ उसले मलाई 5 मिनट चाहिँ बोक्यो, त्यसपछि बोक्न सकेन। अनि अहिले चाहिँ यस्तो भएको छ कि हामी चाहिँ लास्ट ग्रुप हो, तर पनि हामीले एकदम इन्जोय गरेर हामी हिँड्न नसक्ने नसक्ने म र दाइ हो। अनि तर पनि बब्बाल है दाइ।
Yeah, it's very
कछुवा लाइक कछुवा ढिलो जान्छ तर लास्टमा फर्स्ट हुन्छ नि, यति धेरै कुरा एचिभ गर्छ नि, त्यही फिल भएको छ। र चारैतिरबाट अब सनराइज भयो, देख्नुभयो, रेड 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 होला। अनि यस्तो रमाइलो हुन्छ कि प्लेन।
Look how beautiful is Himalaya.
यो चाहिँ माछापुच्छ्रे हो। यो चाहिँ माछापुच्छ्रे होइन?
Yeah.
अनि यो चाहिँ के अरे भाइ?
यो चाहिँ हिउँचोली, यता तल उता चाहिँ एबिसी साउथ, अनि बिचको चाहिँ हामी जाने एबिसी त घर देखेको ठाउँमा।
अन्नपूर्ण Yeah.
अनि यता कस्तो राम्रो देखेको, दामी है।
दामी। This look amazing. मैले भने बनाउनु।
एकछिन यहाँ यसरी तल
अनि यहाँ आएर अनि यसरी
एबिसीको साइडमा आइपुग्न थाल्यौँ। अहिले चाहिँ त्यस्तो स्नोफल हुने मन्थ होइन नि त, एक दुई महिना पछि चाहिँ नै भने यो पुरै स्नोफल हुन्छ। अनि यो माछापुच्छ्रे हामी चाहिँ एमबिसीमा बसेको नि त, माछापुच्छ्रे तलदेखि आएको। अनि एकदमै गाह्रो भयो, लाइक एकदमै गिभअप गरेको थिएँ। अनि यहाँ बसेर, अनि यहाँ पनि पछि त हिउँ पर्छ नि त, अनि चारैतिरबाट हिमाल ढालेर ढाकेको छ। यस्तो खुसी लागिरहेको छ कि पहिला मैले लास्टै गिभअप गर्थेँ, कतिजना त बाटोबाट फर्किसक्नु भयो। मैले चाहिँ त्यस्तो हार मानेन, लाइक कति एनर्जी नै थिएन कि, लाइक एकदम एनर्जी बुस्ट गरेर I climb it, I did it.
अब लाग्यो नि त उता गएर पनि बनाउने हजुर।
खै
के छ?
ठुलो एकदम ठुलो
ओके। राम्रो आएको छ। एउटा भ्लगमा मेरो पनि हाल्नु है तपाईँले मेरो है।
Finally Annapurna base camp, which is 4130 meters.
Ready? 1, 2, 3 and go. अर्को हाल्नु है त। दामी देखाएको छ त। ए विशाल आइज नि बाबु त एकचोटि। आउनु भयो, त्यसको नि हाल्नु न। आइज आइज।
So we are finally at Annapurna base camp, which is 4130 meters, and हामीलाई चाहिँ 2.5 घन्टादेखि 3 घन्टा लाग्यो है आउनको लागि। And I was dead like every single स्टेजमा चाहिँ एकदमै I was यस्तो टाउको घुमाइरहेको थियो, बट भाइले चाहिँ लाइक I was like lying गरेर उसको चाहिँ काँधमा, अनि बिचमा चाहिँ बोकेँ है तिमीले। तर पनि like it's not easy, like you need to prepare for everything physically, mentally, like एकदमै गाह्रो हुन्छ। लाइक your health matter. या अब ट्रान्सपोर्टको लागि त्यस्तो अब यहाँ हेलिकप्टर नै बनाउनु पर्छ नि त फोन गरेर काठमाडौँदेखि, अनि त्यही भएर यो स्पोटमा चाहिँ हेलिकप्टर आउँछ, अनि टाइम लाग्छ। बिरामी भयो भने त कति गाह्रो हुँदो रहेछ, लाइक आफ्नो शरीरले नै गिभ अप गऱ्यो भने त चढेर मात्रै त भएन नि त। सो एनिवे, अब चाहिँ अघि नै हामी आउँदा चाहिँ पुरै खुले थियो, अहिले चाहिँ पुरै यो के भन्छ अरे कुहिरो लाग्यो कि यताबाट। यहाँ हेर्नुहोस् त सबै कुहिरोले हिमालहरू ढाक्दैछ। सो त्यही भएर बिहान नै 6:20मा चाहिँ हाम्रो सनराइज हुन्थ्यो, त्यो बेला आउँदा चाहिँ सबै त्यो कुहिरो चाहिँ लाग्थेन, अब चाहिँ लाग्न थाल्यो। अब माथि गएर हामी चाहिँ अब चिया नास्ता खाएर अलिकति एनर्जी गरेर ओह्रालो जाने। ओह्रालो जानु चाहिँ I think hope अलिकति सजिलो हुन्छ होला। Finally I did it Annapurna base camp. So हजुरले चाहिँ सो हामी चाहिँ फर्स्ट डेमा छमरुङ बस्यौँ, अनि सेकेन्ड डे चाहिँ दोभान, अनि थर्ड डे चाहिँ एमबिसी which is के अरे माछापुच्छ्रे बेस क्याम्प, जुन चाहिँ यहाँबाट 2.5 घन्टा छ। अनि 3 दिन लाग्यो लाइक चढ्नु मात्रै। अब पोखराको काउन्ट गऱ्यो भने त 4 डेज भयो, जान चाहिँ अब 2 दिन लाग्छ। तर हेर म कस्तो हुन्छ, त्यति सजिलो छैन सोचे जस्तो, लाइक देखे जस्तो सजिलो छैन। तर एउटा चाहिँ यहाँ आएपछि यस्तो खतरा भाइब्स आउँछ, लाइक एउटा 6 इयर्स 9 इयर्सको बच्चाहरू पनि क्लाइम्ब गरेको थियो कि, that helps me to be highly motivated. अनि अब चाहिँ झर्ने बेलामा चाहिँ अब घामले न्यानो हुन्छ नि त, त्यो त्यस्तो जाडो रहेछ अलि, मलाई चाहिँ जाडो मन पर्दैन खासै। अनि त्यसपछि त्यो पुरै स्नोफल्स भयो भने एकदमै टाउको दुख्ने के के हुन्छ। अनि यताबाट चाहिँ कस्तो मिठो हिमाल देखिरहेछ है। यदि I hope हजुरले चाहिँ मेरो भ्लग्स मन पराउनु होला, एबिसी मतलब होल ट्रेकको भिडियो, अनि हेरेर इन्जोय गर्नु होला, हजुरलाई पनि फिल गर्नु होला। मसँगै ट्रेक गर्नु भएन, मैले बिचबाट मात्रै शरीरले गिभअप गरेर कति चाहिँ खिच्दै खिचेन, सक्दै सक्दैन, लाइक फोन उठाएर भिडियो खिच्न सक्दैन क्या। Like your health matters, like यो हजुरको एभ्री सिङ्गल स्टेपमा यति इफोर्ट लाग्छ कि you can't even imagine, यति गाह्रो हुन्छ। अहिले बोल्दा त कति गाह्रो भएको छ। So anyway, thank you so much guys for watching my video.
Okay, now we are finally here in Annapurna base camp.
कस्तो लाग्यो त? कति गाह्रो भएको थियो?
हामीलाई उहाँ र मलाई एकदमै गाह्रो, हामीले बोथले लेक लाग्छ कि भन्ने जस्तो फिल भएको थियो हामीले। अनि but we still manage to come here.
हामी मरेर आयौँ के, मरेर बाँचेर आयौँ।
मरेर मरेर बाँचेर।
हामीलाई त अरू दाइको साथीहरूले पनि बिचरा छोडिदिएको, त्यस्तो छोड्न चाहिँ हुँदैन। एकजना मसँग चाहिँ भाइ थियो, लाइक ऊ लाइक एकजना आफूसँग चाहिँ कोही हुनुपर्छ कि जस्तो सिचुएसनमा पनि ह्यान्डल गर्ने, त्यत्तिकै हावामा चाहिँ साथी भनेर चाहिँ नआउनु होला।
हो।
You need to get a very close love one, होइन?
हजुरलाई एउटा एउटा सजेसन हो, एउटा सजेसन चाहिँ के छ भनेपछि please don't come alone here, you might get hurt, होइन?
माया गर्ने साथी चाहिँ चाहियो, चोखो माया। जति प्रिपेरेसन गर्ने पनि केही न केही कमी भइन्छ, केही न केही शरीरलाई दुःख भइहाल्छ क्या। सधैँभरि लाइक टेम्परेचर मेन्टेन हुँदैन, अल्टिट्युड मेन्टेन हुँदैन, so it gonna be so fucking hard, like to be honest.
यो हेर्दाखेरि जस्तो जस्तो छ नि, तर यो बाटो
हेर त रियली त्यहाँ आउन कति दुःख छ,
त्योभन्दा बढी गाह्रो।
बाटो ड्रास्टिक चेन्ज छ यहाँनिर आएपछि यो।
आउन कति दुःख छ।
सो प्लिज गाइज, एउटा अवेरनेस पनि हुन्छ हामीले।
तर मलाई चाहिँ यस्तो प्राउड फिल लागेको, लाइक धेरै जस्तो लेडिजहरू आएन नि त, दुई तिनजना हामी आएको, लाइक हुन्छ नि, हामी त्यत्रो अब त्यस्तो त्यस्तै हेबिट छैन नि त ट्रेकिङ हाइकिङ जाने त, एक्कासी आउँदा यहाँसम्म आएको भनेको I feel so like I can do everything in my life भन्ने चाहिँ एउटा फिल हुँदो रहेछ कि।
हो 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 हो। हामी त चिलमा बिस्तारै बस्दै बस्दै आएर यतिमा आएको क्या। भत्तै हामी क्लाइम्ब गरेको त हामी त वेयर।
पायो भन्दैमा दुगुर्ने नि होइन कि, त्यो पेनहरू फिल गर्दै आराम गर्दै सकेन भने पछि आफू फर्किन्छु भन्ने हिम्मत पनि राख्नुपर्छ।
हो नि, हो नि।
सो I hope या दाइलाई भेटेँ, खुसी लाग्यो। We coincidentally met अनि दाइ फर काठमाडौँदेखि, म चाहिँ बुटवलदेखि, and then we help to each other very like
Okay, Shikhar YouTube channel
मलाई no, don't forget to like, share and subscribe.
subscribe it please.
And दाइले चाहिँ मलाई स्टेप्सहरू दिनुभएको थियो, thank you. त्यसले गर्दा पनि मलाई अलिकति पुस गर्यो।
उहाँ र भाइले चाहिँ फेरि मलाई अनि त्यो के भन्छ, त्यो लेक लाग्ने, लेकबाट बच्ने औषधि दिनुभएको थियो। त्यसले चाहिँ मलाई एकदम हेल्प गर्यो।
स्मल थिङ काउन्ट के, यहाँ आउनुको लागि एकदमै हेल्प हुन्छ।
लसुन अब जे छ आफूसँग, कपुर आफूसँग त्यो जे छ त्यही लिएर आउनु। त्यसले गर्दाखेरि
अनि आफूलाई बाटोमा हिँड्ने मान्छेहरूलाई पनि हेल्प गर्नु, सानो हेल्पले पनि फुल सेटिस्फ्याक्सन दिन्छ। आफूले एकजनालाई हेल्प गर्नु भने आफूलाई 10 जनाले पनि हेल्प गर्छन्।
लाइफ हो,
So that's yes, that's all.
life saving हुन्छ नि त मोमेन्ट यो त, होइन हजुर? हवस्, thank you.
त्यो thank you. कसको बर्थडे हो?
फोटो हाल्नु न, आउन।
पछ्याउँदै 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 अनि लौरी टेक्दै, अब लौरी बिना त हिँड्नै सकिँदैन, दुईवटा लौरी चाहिँ चाहिन्छ अनि साथीहरू पनि चाहिन्छ। सो दुःख पर्दा बाटोमा केही भइहाल्यो भने।
हामी चाहिँ अहिले होटेलबाट पुरै चेकआउट गरेर अब तल झर्न थालेको।
एन्ड म चाहिँ
तल जाँदा पनि त्यत्तिकै दुःख हुन्छ। सो अँ हो नि, यो पनि देखाउनु पऱ्यो नि। हामी चाहिँ यहाँ बसेको होटेल चाहिँ यस्तो राम्रो छ। हामी चाहिँ खाजाहरू खाइसक्यौँ अनि जताततैबाट हिमालले ढेकेछ। यस्तो हेर्दा कस्तो रमाइलो लाग्यो। हिमाल देखेर मलाई हाँसिरहेको छ। म पनि यस्तो फ्ल्यासब्याक गरेर हाँस्नु पऱ्यो। यस्तो यताबाट सन, ठ्याक्क सन आयो। आजको वेदर चाहिँ एकदम पर्फेक्ट छ। रेनी भएको भए गाह्रो हुन्थ्यो। एकदम न्यानो भएछ, मजाले हिँडिन्छ इन्जोय गर्दै। अनि हामी चाहिँ यहाँबाट राति कति बजी हिँडेको? 3 बजे उठेर पुरै अँध्यारोमा टर्च लाइट बालेर यो पुरै 3 बजे उठेको, 3 बजी स्टार्ट गरेको नि त मैले त। अनि त्यहाँबाट सिधै यहाँबाट उहाँ त्यो चाहिँ एबिसी साउथ हो। त्यो चाहिँ बिचमा गएको हामी। बिचमा गएर हामीले फोटोजहरू लियौँ अनि यस्तो बवाल आयो घर। सो हाम्रो चाहिँ 3 डेजको जर्नी चाहिँ पुरा भयो। अब 2 डेज लाग्छ। अब 2 डेज अब आज गएर हामी चाहिँ दोभानमा बस्छौँ। दोभानबाट चाहिँ सुनुवा जान्छौँ, त्यहाँबाट गाडी लिएर पोखरा जान्छौँ। सो अझै 2 दिन छ। अनि होटलमा चाहिँ आज बसेपछि भोलि हाम्रो प्लान चाहिँ पोखरा पुग्ने छ। अब हेरौँ के हुन्छ, अब खुट्टाले कतिको साथ दिन्छ, केही भन्न सक्दैन। बाटोमा एकदमै it's so difficult, एकदमै हार्डली डिफिकल्ट हुन्छ। भने जस्तो देखे जस्तो सजिलो छैन। मलाई त अघि नै फिल भइसक्यो थियो नेभर कम ब्याक भनेर, तर पनि यसरी बसेर हेर्दाखेरि त like I want to come back again. यस्तो राम्रो हिमाल देखेछ। God, look at that. चारैतिरबाट हिमाल पहाडले ढेकेर यस्तो राम्रो देखिन्छ कि कुरै नगर्नु। Here you go. म चाहिँ एमबिसीदेखि तल झर्दैछु। एमबिसी भनेको माछापुच्छ्रे बेस क्याम्पदेखि। सो तल झर्नु पनि कहाँ सजिलो छ र, एकदमै गाह्रो छ। मेरो मुखबाट हेर्नु न कति खुम्चाइरहेको छु म। खुट्टा हेर्नु, खुट्टामा चाहिँ दुइटा ब्यान्डेज बाँध्नु पऱ्यो, यति दुखिरहेछ। तर पनि आजको ट्रेक भनेको 7 to 8 hours छ। सकि नसकी खुट्टा धकेलेर हेर्नु त, अब कहाँ लोड्छ भन्ने थाहा छैन। यता पनि भिड छ, उता पनि भिड छ। पहाडको कुचुङ्ग्रोमा, कुचुङ्ग्रो भन्नाले त्यो एबिसी चाहिँ यस्तो पहाडै पहाडले घेरेको बिच ठाउँमा छ कि, अप्ठ्यारो ठाउँमा। अनि बिच बिचमा एनर्जी ड्रिङ्कहरू खाँदै, चिया खाँदै, तातो पानी खाँदै, अब कसरी हुन्छ, आफ्नो पाइला चाहिँ अगाडि सारेको छु, अप्सनै छैन। Like I need to do it. Like एकदमै गाह्रो भएको थियो। तल झर्न पनि एकदमै च्यालेन्जेस हुन्छ। अब हजुरले सोच्नु भएको होला तल झर्ने बेला त दगुरेर ओह्रालो छ, दगुरिहाल्नुपर्छ, तर होइन नि त्यस्तो। तर तल झर्ने बेला पनि उकालो पनि हुन्छ, ठाडै उकालो 2 घन्टा कहिले 1 घन्टा उकालो ओह्रालो गर्दै झर्ने हो। सो त्यति धेरै इजी त छैन। सो ट्रेकिङ भनेको एकदमै डिफिकल्ट कुरा हो। सो यसलाई चाहिँ आफूले कसरी लिन्छु भन्नेमा डिपेन्ड हुन्छ। अब फर्स्ट टाइम चाहिँ हजुरले ट्रेक गर्न जानुभएको छ भने डाइरेक्ट एबिसी चाहिँ नहेर्नु, सजिलो ट्रेक जानु, त्यहाँबाट धेरै कुराहरू सिक्नुहुन्छ। अनि त्यसको स्किल्स र एक्सपिरियन्सले हजुरले चाहिँ अप्ठ्यारो ट्रेकहरू गर्ने। अनि ट्रेक चाहिँ हाइली गर्नु, लाइक I highly recommend. हेर्नु न अब मेरो भिडियोजहरूमा कस्तो राम्रो भ्यूहरू। अब मैले हजुरलाई त्यति धेरै त देखाउन सकेन because एकदमै गाह्रो भएको थियो। अनि कहिलेकाहीँ चाहिँ वेदरले पनि साथ दिँदैन, एकदमै च्यालेन्जेस आउँछ। म चाहिँ एकदमै बेस्ट वेदरमा गएको थिएँ, लाइक दसैँ तिहारपछि।
Which was very good and हामीले चाहिँ त्यस्तो धेरै। So at last I would like to say thank you so much for watching my video. अब चाहिँ मैले अब तल तल झरेको अब एबिसीदेखि म चाहिँ त्यो भिडियो अपलोड गर्छु, नेक्स्ट भिडियो चाहिँ। अनि मैले अगाडि
10 जनाले पनि हेल्प गर्छन्।
लाइफ सेभिङ हुन्छ नि त मोमेन्ट यो त, होइन?
Yes, that's all.
हौ।
त्यो thank you.